Hello,
ल है ल,
what's up man?
हाम्रो गाउँघरमा
यो चाहिँ हाम्रो भोरले 18 हैन, खतरा सिँचाइको बस्ती। यहाँ चाहिँ हेर्नुहोस् रामपुरी मकाई खाने बेला पनि भइसक्यो। सुगाले ढुटो, मेला लगेपछि पिठो, कराईमा हालेपछि ढिँडो। आउनुहोस् है ताजा ताजा लोकल मासुसँग खानलाई। अब हामी चाहिँ यसो होइन लिची आँप कटहर बगैँचामा जाँदैछौँ। आउनुहोस् है यसो आँप लिची खानलाई।
ल त्यो तुर्नुहोस् त हेरौँ कसरी तुर्ने रहेछ।
कसरी तुर्ने रहेछ। ल त लिची तुर त कसरी तुर्ने रहेछ। एउटा हुक ल्याउनु पर्छ नि, एउटा
एउटा हुक चाहिन्छ क्या तोड्नुलाई, एउटा हुक। ए
बाँसको उसमा एउटा हुक बनाएर ल्याएर टक्क तान्यो भए
तान मैले अस्तिदेखि भनेको।
अरविन्द बोरो, ए भाइ फर्काउनु त यो बोरा धोक्रो दिनु त, यो तलको होइन,
कुन चाहिँ सब लिची कुल्चिन्छ।
अब्राम जी, प्रणाम जी हो।
आरामसँग हेरेर आए आए।
अपने कथी करू, लीची जब बोरा में ड्रामा में धले जाओ, बिगले जाई हम बुझली।
अँ अँ
आ ड्राम
यो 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 बोराको यहाँ राखिदिउँ
हजुर, नीचे उठिन का हो नीचे ऊ
और ड्राम में धले जाऊं, लीची तोरा के पता सही धले जाऊं बाद में जाई।
ल।
ठीक बा, रुक जा। एगो लगिनु बनाबै तरी अरविन्द हो।
यो जम्मै टिप्नु यो भुइँको।
हो अरविन्द, एगो लगिनु बनाबै तरी हो।
तो सब लीची लेके चल जाम घर, बुझले प्रणाम जी।
खै तपाईँको साउ खै
साउ गयो घर,
किन?
त्यसको केस चल्छ नि काका, केस एउटा मान्छेको 90 लाख रुपियाँ दिएको छ।
अँ अँ
त्यो मान्छे जमिन रजिस्ट्री गरेको थियो।
अँ
हे भाइ अपने
घर भने क्या रौतहट गयो।
हजुर, गिरावट आइपुगेको अरविन्द, गिरावट। त्यो मान्छे अहिले जुन जमिनको मूल्याङ्कन पहिला थियो नि काका, थुप्रै थियो। अब 2 साल त भयो, 3 साल, अब त मूल्याङ्कन त्यस्तो छैन, ढिलो चलिरहेछ नि। त्यहीले त्यसको उपर केस गर्यो साउले। अब त्यसको मूल्याङ्कन छ त केस बिक्री गरायो, त्यसको मूल्याङ्कन त्यति बेला हुँदैन। त्यहीले गयो घर कि राय सल्लाह गर्नुको लागि बिक्री गर्नेमा। अब भन्छ कि।